दिने भनेर आएको किन बाहिर कसले भन्यो तिमीले भन त? अहिले चाहिँ म गाउँ आइपुगेँ, घर चाहिँ गएन। मान्छेहरू चाहिँ यो थागन माथिको हुन्छ नि त, सो यहीँ झार्दै। Hello, welcome to my new vlog, it's me Asif sir. So आज चाहिँ म गाउँ जाँदैछु अनएक्सपेक्टेड रूपमा, अनि त्यही नै हो, कसैलाई पनि थाहा छैन म गाउँ जान लागेको चाहिँ। म चाहिँ यतिकै सरप्राइजिङ पारामा जाँदैछु। म गाडीमा नि बसिसकेँ है, अनि हिजो म बाहिर गएको थिएँ नि त, अनि त्यही भएर आज चाहिँ गाउँ गइदिन लागेको। सो त्यही नै हो, कसैलाई पनि थाहा छैन। म चाहिँ यहाँ बेसरमा नि बाहिरतिर जान्छु भनेर निस्किँदै हो। त्यही नै हो, अहिले अलिअलि खाली छ नि त, अनि त्यही भएर म घर गएर आइहाल्छु भनेर चाहिँ आज घर जान लागेको। हामी चाहिँ अहिले भर्खरै बेसरबाट हिँड्न लाग्यौँ। सो बेसरबाट चाहिँ हामी भर्खरै निस्किसक्यौँ। अब चाहिँ म कहाँ कहाँ खिच्नु मिल्छ त्यहाँ चाहिँ खिच्छु, नत्र अन्त चाहिँ खिच्दिनँ, मेरो ठाउँमा खिच्दा नि मिल्दैन। यो झ्याल तपाईँहरूलाई थाहा हुन्छ वरिपरि। हामी चाहिँ अहिले खुदी बजार आइपुग्यौँ। सो खुदी बजार चाहिँ सिसा लगाएर के पनि देखाएन है। स्ट्याचु साम्बा दिदीको के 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 छ होला सायद। म चाहिँ बिच सिटमा बसेको छु नि त, अनि त्यही भएर केही पनि देखाएन अगाडिको, जे देख्ने त्यही म्यानेज गर्नु छ। अनि त्यही नै हो खुदी बजार चाहिँ हेर्न सक्नुहुन्छ। खुदीमा चाहिँ रोकिरहेको गाडी। खुदी बजार चाहिँ यही हो है। यतापट्टि नि उता साइडमा छुट्टै छ। म पनि पछाडि बस्नुपर्छ जस्तो छ, पछाडि बस्नु पऱ्यो भने चाहिँ यस्तो झल्लाग्दो हुन्छ। म्यानेज गर्नु पर्ला है। हामी चाहिँ अहिले आधी बाटोमा आइसक्यौँ। पछाडि बसेको मान्छेहरू चाहिँ यो थागन माथिको हुन्छ नि त, सो यहीँ झारिदिइसक्यो है उनीहरूले चाहिँ। अनि अब चाहिँ बल्ल गाडी खाली हुन्छ। हाई भन मिलन भ्लगमा। अहिले चाहिँ हामी राम बजार भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ खाजा खाने रेस्टुरेन्ट छ। अनि गाउँको गाडी चाहिँ जहिले नै यहीँ आएर रोक्छ। सो खाजा पनि रोकिसक्यो है। अनि अब यहाँ चाहिँ खाजासाजा खानुपर्छ अलिअलि, त्यसपछि चाहिँ निस्किन्छु म। पहिला चाहिँ अब यहाँ खाजा के के छ हेर्छु गएर। अहिले चाहिँ म गाउँ आइपुगेँ, घर चाहिँ गएन। मलाई त्यहाँबाट मम्मीले देखिसके जस्तो लाग्यो है। यस्तै अल्छी लाग्यो, ओर्लिने गाडीबाट जाडो जाडो भइसक्यो। फेरि तातो लुगा के पनि नलाएर मैले। सो म चाहिँ घर चाहिँ आइपुगेँ है।
तर मम्मीले चाहिँ त्यहाँबाट हेरेर बसिरहेको रहेछन् कि त्यहाँबाट मम्मी नै हो जस्तो लाग्छ है, मम्मी हो कि सानो मम्मी हो को हो मलाई थाहा छैन। अरू चाहिँ यहाँ मुनि छ हाम्रो सरप्राइज प्राङ्क सरप्राइज नै क्यान्सल भयो। जहिले यस्तै हुन्छ यार, कसले फोन गरेर भन्दै जस्तो लाग्यो मलाई। म ठ्याक्कै माइजूले देख्ने गरेर ठ्याक्कै गाडी चढ्दाखेरि माइजूले देख्नु भएको थियो नि त, अनि त्यही भएर माइजूले भनिदिनु भयो कि जस्तो लाग्यो। त्यही नै हो, आजको दिन ठिक ठिकै भयो है। हिजोको भ्लगले अलिअलि गाली पनि खाइरह, ठिकै छ, केही छैन, कहिलेकाहीँ हुन्छ, मेरो लागि हो त्यो, मैले त्यो बुझिसकेँ। तर अब चाहिँ म खुरुखुरु घर जान्छु, सबै चौपटै भयो, घर गएर खिच्छु है त। म चाहिँ घर आइसकेँ है, तर हाम्रो मम्मी चाहिँ यहाँ मैले सरप्राइज दिने भनेर आएको, किन बाहिर कसले भन्यो तिमीले भन त?
कसले पनि भनेको छैन।
कसैले नि कसैले त पक्कै भन्यो भन।
कसम मैले थाहा पाएको थिइनँ, थाहा पाएको थिइनँ। भिराज आज चाँडै आयो अनि त्यहाँ गएर हेर्छु भनेर हेरेको त पहिरन त तेरै छ, फुच्ची फुच्ची आयो होला भने। अनि त्यो मान्छे उता जान्छ कि उमा जान्छ, म त्यही हेर्छु बसिरहेको।
एक घन्टै लुक्दाखेरि नि बाहिर बसे बसे गर्छन् भनेको झगडा लाग्यो। सब प्लान स्लान चौपट भयो। आमा खै आमा कहाँबाट बोली तिमी त? सबै प्लान स्लान चौपट भयो है। हजुर सन्चै छौ भाइ? कहाँ आउँछ त नि, भोलिबाट पढ्नु पऱ्यो नि त भाइ त। हजुर कसले भन्यो एक्सिडेन्ट भयो भनेर? जाउँ त गाइस, मेरो रुम कब्जा गरेर बस्ने आइमे यहाँ देख्न सक्नुहुन्छ। त सरप्राइज भएनस्? यता हेर्न त सरप्राइज भएनस्?
मुखै धोएन, मैले अघि तल फोन गरेको थिएँ, हजुर माइजूहरूलाई फोन गरेको कि पानी।
यता हेर त। सो म गाउँ आइसकेँ है, उज्यालै छ नि त, त्यही भएर म चाहिँ एकछिन बाहिरतिर हिँडिरहेको छु। गाउँको भाइब्स यस्तो छ, माहौल यस्तो छ। सो एकछिन ऊ तलसम्म पुगेर आउँछु भनेको फेरि खुट्टा दुखिआयो कि अहिले गाडीमा मस्त बसेर आइयो नि त, अहिले चाहिँ खुट्टा दुखिआयो कि मेरो, मैले देखेँ। सो यहाँ चाहिँ यस्तो मिठो फल रहेछ, मैले देखिसकेँ, यस्तो देखेँ। अहिले के भन्छ गाइज, ऐसलु भन्छ यो चाहिँ, टिपेर खानुपर्छ है। कति खान्थेँ मैले पहिला। आइज त नि खा,
खाऊ खाऊ, हामी खाइ खाइ आत्तियो।
रनमती झर्छ त यार। मेरी उनी कोसँग बोलिरहेन, ऐसलु झऱ्यो त। मेरी उनी अरूसँगै बोलिरहन् क्या आजभोलि। गुड मर्निङ फ्याम, अहिले चाहिँ म घर आएर बसिरहेको छु है। यताको भ्यू नि नराम्रो, उताको भ्यू नि नराम्रो छ। हाम्रो घर चाहिँ मुनि छ, दादा चाहिँ यहाँनिर छ क्या। अनि त्यहाँबाट म चाहिँ ब्रस गर्दैछु। अनि हिजो घर आएको थिएँ नि त, सो भ्लग हिजो इन्ड गर्न पाएको थिइनँ, आज चाहिँ भ्लग इन्ड गर्नु। सो म हिजो गाउँ आएको थिएँ नि त, अनि भ्लग इन्ड गर्नै पाएको थिइनँ। अनि मम्मीलाई नि सरप्राइज नै भएन कि, किनभने मम्मी उ त्यहाँनिर बसेर हेरिरहेको छन्। अनि म चाहिँ त्यहाँबाट निस्किने ठ्याक्कै देखेँ कि, अनि त्यहाँबाट भ्लग एन्ड नै गर्न पाएको थिइनँ। अनि केटाहरू ओए कपिराइट बच्छ कि, कपिराइट आउँछ कि नबच्छ तिनीहरू। So thank you for watching this video है। अनि आज चाहिँ हामी नेक्स्ट के गर्छौँ त्यो चाहिँ देखाउँछु म। अनि आज चाहिँ गाउँको मैले ड्रोन लिएर आएको थिएँ, त्यो ड्रोन सट अलिअलि देखाउँछु सकेसम्म। सो आजको भ्लग छुट्टै हुन्छ है, यो चाहिँ हिजोको भ्लग हुन्छ। Thank you for watching this video. Next भिडियोमा भेट्न नै पर्छ। मैले देखेर हाम्रो भान्जो क्या हाँसिरहन् कि, सो नेक्स्ट भिडियोमा भेट्न नै पर्छ है गाइज। आजको लागि चाहिँ bye bye. Thank you for watching this video. च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब के के हुन्छ कुटुटे गर्नुपर्ने हुन्छ है। अहिलेको लागि चाहिँ बाई बाई।